नमस्ते मित्रहरू, आजको अर्को रोचक र शोचनीय कथामा स्वागत छ। अभिभावकहरूले आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि के के गर्दैनन् होइन र? धेरै पटक उनीहरू आफ्ना सन्तानलाई राम्रो शिक्षा दिलाउन गाउँ वा सहरबाट बाहिर पढ्न पठाउँछन्। कहिलेकाहीँ यसले सकारात्मक नतिजा दिन्छ, तर कहिलेकाहीँ अप्रत्याशित घटना पनि घट्न सक्छ। आज हामी तपाईलाई एक यस्तो घटना सुनाउन गइरहेका छौं जसको उद्देश्य कसैको भावना ठेस पुर्याउनु होइन, तर जानकारी दिनु मात्र हो। यो घटना गुजरातको एक सानो गाउँको हो। कथा सुरु हुन्छ रवि शर्मा नामका एक सम्पन्न किसानबाट। रवि शर्माका दुई सन्तान थिए। छोरा अमन 22 वर्षका र छोरी सान्या 18 वर्षकी। आफ्नो सन्तानको उच्च शिक्षाका लागि उनले दुवैलाई राजधानी अहमदाबाद पठाए। त्यहाँ उनीहरूका लागि दुई कोठाको फ्ल्याट व्यवस्था गरियो। अमन र सान्याको सम्बन्ध निकै राम्रो थियो। उनीहरू सँगै खाना पकाउँथे, घरको काम गर्थे र सँगै कलेज जान्थे। उनीहरूको दिनचर्या अरूलाई हेर्दा प्रेरणादायक जस्तै लाग्थ्यो। तर पछि के भयो? यसको लागि आगामी कथा हेर्दै जानुहोस्। अहमदाबाद पुगेपछि अमन र सान्या आफ्नो अध्ययनमा व्यस्त भए। उनीहरू सधैँ आमा बुबासँग फोनमा कुरा गर्थे र आफ्नो दैनिक जीवनको खबर सुनाउँथे। सहरको जीवन र त्यहाँको स्वतन्त्रताले उनीहरूलाई सुरुमा नयाँ अनुभव दिए पनि समयसँगै केही अनौठो घटनाहरू सुरु भए। सान्याको कलेजमा उसले प्रियंका नामकी साथी बनाइन्, जसको विचारधारा सान्याभन्दा फरक थियो। प्रियंकाको प्रभावले सान्या आफ्नो पढाइ र दिनचर्याबाट अलि ध्यान हटाउन थालिन्। उता अमन पनि कलेजका साथीहरूसँग घुलमिल हुँदै गर्दा पार्टीहरूमा सहभागी हुन थाले। कुरा यसरी बिग्रियो कि दुवैको ध्यान पढाइमा कम र रमाइलोमा बढी जान थाल्यो। उनीहरूको खर्च बढ्न थाल्यो, जसले गर्दा रवि शर्माको आर्थिक बोझ पनि बढ्यो। तर उनीहरूले यो कुरा घरमा कहिल्यै बताएनन्। एक दिन रविले सान्याको कलेजबाट फोन पाए। फोनमा जानकारी दिइयो कि सान्या 2 हप्तादेखि कलेजमा उपस्थित थिएनन्। यो सुनेर रवि चिन्तित भए। जब उनले अमनसँग कुरा गरे, अमनले पनि सान्याबारे धेरै कुरा थाहा नभएको बताए। रवि र उनकी पत्नी गीता तुरुन्त अहमदाबाद जाने निर्णय गरे। त्यहाँ पुगेपछि उनीहरूले थाहा पाए कि सान्या प्रियंकाको साथ केही साथीहरूसँग यात्रामा निस्केकी रहेछन्। यो कुरा थाहा पाएर रवि दङ्ग परे। उनीहरूले अमनसँग पनि सोधे, तर उसले पनि सही उत्तर दिन सकेन। यस घटनापछि रविले दुवै छोराछोरीलाई बोलाएर गम्भीरतापूर्वक कुरा गरे। उनले भने, तिमीहरूको भविष्य बनाउने प्रयासमा हामीले आफ्नो सबै जमिन र सम्पत्ति बेच्यौं। तर यदि तिमीहरूले यो मौका गुमायौ भने हाम्रो त्याग व्यर्थ हुनेछ। सान्या र अमन दुवै भावुक भए। उनीहरूले बुबाको पीडा महसुस गरे र आफ्ना गल्ती स्वीकार गरे। त्यस दिनदेखि दुवैले आफ्नो जीवनशैली परिवर्तन गर्न निर्णय गरे। यो कथा हामीलाई सिकाउँछ कि कहिलेकाहीँ स्वतन्त्रतासँगै जिम्मेवारी पनि आउँछ। परिवारका आशा र मेहनतलाई ध्यानमा राख्दै सही बाटो अपनाउनु हरेक सन्तानको कर्तव्य हो। सान्या र अमनले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउने बाचा गरे पनि सहरको वातावरण र साथीहरूको प्रभाव एकदमै बलियो थियो। उनीहरू केही समयका लागि त सुध्रिए, तर फेरि पुरानै लापरवाह बानीमा फर्किन थाले। यसपटक अमनले अनलाइन गेमिङतर्फ रुचि देखाउन थाल्यो, जसले गर्दा ऊ रातभर जागा बस्न थाल्यो र कलेजको कक्षामा जाँदैनथ्यो। उता सान्या फेरि प्रियंकासँग नजिक हुँदै गइरहेकी थिइन्। रवि र गीता आफ्नो सन्तानका भविष्यप्रति चिन्तित भएर उनीहरूको नियमित प्रगति जान्नका लागि सहरमा बारम्बार फोन गर्न थाले। तर दुवैले सधैँ सबै ठिकै छ भन्ने जवाफ दिन्थे। एक दिन रविले निर्णय गरे कि सहरमा आफू नै जानुपर्छ। यसपटक उनले गुपचुप रूपमा सहर पुगे। उनले नजिकको एक होटेलमा बसोबास गरे र केही दिनसम्म आफ्ना छोराछोरीलाई नियाल्ने योजना बनाए। रविले देखे कि अमन सधैँ गेमिङ क्याफेमा समय बिताउँथ्यो र सान्या कलेज जाने बहानामा बाहिर साथीहरूसँग समय बिताउँथी। यो सबै देखेर रविको मन धेरै दुखी भयो। रवि सिधै उनीहरूको अपार्टमेन्टमा पुगे। सान्या र अमन दुवै अचम्मित भए। यसपटक रविले निकै कडा रूपमा भने, तिमीहरूले हाम्रो विश्वासलाई यसरी तोड्यौ। अब यो सहन सकिँदैन। तिमीहरूलाई घर फर्केर नै पढ्नुपर्छ। दुवैले यसपटक गल्ती स्वीकारे, तर रविले उनीहरूलाई थप मौका दिने निर्णय गरेनन्। उनीहरूलाई आफ्नो गाउँमा फर्काए। गाउँमा अमन र सान्याले स्थानीय कलेजमा भर्ना भए। सुरुमा उनीहरूलाई कठिन लाग्यो, तर बिस्तारै उनीहरूले गाउँको जीवनमा रमाउन सिके।
गाउँमा फर्केपछि अमनले आफ्नो पढाइसँगै बाबुसँग खेतीको काममा पनि रुचि देखाउन थाल्यो। उसले टेक्नोलोजी प्रयोग गरेर आधुनिक खेतीका विधि सिक्न थाल्यो। उता सान्या स्थानीय विद्यालयमा बालबालिकालाई निशुल्क शिक्षा दिन थालिन्। यो नयाँ जीवनशैलीले उनीहरूलाई सन्तोष र जिम्मेवारीको महत्व सिकायो। रवि र गीता पनि खुसी थिए कि उनका सन्तानले सही मार्ग अपनाए। गाउँमा फर्केपछि अमन र सान्याको जीवनमा धेरै परिवर्तन आयो। तर जीवन कहिल्यै स्थिर हुँदैन, चुनौतीहरू जहिल्यै आउँछ। खेतीमा रुचि बढेपछि अमनले सोच्यो, गाउँको सबै किसानले पनि नयाँ तरिका र प्रविधि प्रयोग गर्नुपर्छ। उसले कृषि प्रविधि सम्बन्धी एक छोटो पाठ्यक्रम अनलाइनबाट पूरा गर्यो। अनि उसले गाउँका अन्य युवाहरूलाई साथमा लिएर एउटा सहकारी संस्था खोल्ने योजना बनायो। तर यस काममा उसलाई धेरै चुनौती आए। गाउँका केही मानिसले नयाँ प्रविधि प्रयोग गर्न हिचकिचाए। उनीहरूले भने, हामी पुरानै तरिकाले खेती गर्छौं, यो चल्दै आएको हो, नयाँ कुराले पैसा डुबाउँछ। अमनले हार मान्ने सोचेन। उसले किसानहरूलाई नयाँ प्रविधिका उदाहरणहरू देखायो र आफ्नै खेतमा प्रयोग गरेर परिणाम देखायो। बिस्तारै गाउँका मानिसहरूले उसलाई विश्वास गर्न थाले। केही वर्षमै अमनको सहकारी संस्थाले गाउँमा उत्पादन दोब्बर गर्यो। सान्याले स्थानीय विद्यालयमा काम गर्दै गर्दा उसले महसुस गरिन् कि गाउँका धेरै बालबालिका स्कुल छोडेर काम गर्न जान्छन्। यसले उसलाई धेरै दुखी बनायो। उसले निर्णय गरिन्, मैले बालबालिकाका लागि केही गर्नुपर्छ। सान्याले एउटा सानो शिक्षा केन्द्र खोलिन् जहाँ मजदुरी गर्ने बालबालिकाले कामसँगै अध्ययन गर्न सकुन्। यो काम सुरुवातमा कठिन थियो किनभने धेरै अभिभावकहरूले बालबालिकालाई पढाइमा पठाउन चाहेनन्। तर सान्याले घर घर गएर कुरा गरिन् र तिनलाई बच्चाको भविष्यको महत्व बुझाइन्। केही वर्षपछि अमन र सान्या दुवैले ठूलो सफलता प्राप्त गरे। अमनको सहकारी संस्था जिल्लाभर चर्चित भयो। सान्याको शिक्षा केन्द्रमा पढेका धेरै बालबालिका उच्च शिक्षा हासिल गरेर आफ्ना परिवारका लागि प्रेरणा बने। रवि शर्मा, जसले एकपटक आफ्ना छोराछोरीको लापरवाहीले दुखी भएका थिए, अब गर्वले आफ्नो छाती फुलाउँथे। उनले भने, मैले सहरमा आफ्नो सन्तान गुमाउँदै थिएँ, तर गाउँले फेरि तिनलाई सही बाटो देखायो। अमन र सान्याको सफलताले न केवल गाउँको तर आसपासका क्षेत्रको ध्यान पनि तान्यो। अमनको सहकारी संस्था र सान्याको शिक्षा केन्द्रको चर्चा जिल्लाभर फैलियो। एक दिन एउटा ठूला गैर सरकारी संस्थाका प्रतिनिधिहरू अमन र सान्याको काम हेर्न गाउँमा आए। ती प्रतिनिधिहरूले अमनसँग भने, तपाईले आधुनिक प्रविधि प्रयोग गरेर कृषि क्षेत्रमा ठूलो प्रभाव पार्नु भएको छ। यदि तपाई जस्तो मानिससँग हाम्रो संस्था जोडियो भने हामी यसलाई राष्ट्रिय स्तरमा विस्तार गर्न सक्छौं। अमनले सोचे, यदि मैले यस प्रस्तावलाई स्वीकार गरे भने हाम्रो गाउँ मात्र होइन, देशका अन्य किसानले पनि फाइदा लिन सक्नेछन्। तर उनले तुरुन्त निर्णय गरेनन्। उता सान्यालाई पनि एउटा अवसर आयो। जिल्ला शिक्षा अधिकारीले सान्याको केन्द्रको प्रगति देखेर भने, यदि तपाईले चाहनुहुन्छ भने हामी तपाईलाई एक शिक्षण अनुदान दिन तयार छौं जसले तपाईको केन्द्रलाई थप प्रभावकारी बनाउनेछ। अमन र सान्या दुवैले यो नयाँ प्रस्तावलाई लिएर बुबा रविसँग सल्लाह गरे। रविले भने, तिमीहरू जे निर्णय गर सोचेर गर, तर यसलाई केवल व्यक्तिगत फाइदाको लागि नगर्नु, समाजलाई फाइदा पुग्ने काम सोचेर गर। अमनले आफ्नो सहकारी संस्थालाई एक राष्ट्रिय मोडेल बनाउन सहमत भयो। उसले गैर सरकारी संस्थासँगको सहकार्य स्वीकार गरियो, तर एउटा शर्त राख्यो, यस सहकार्यले हाम्रो गाउँ र किसानको स्वायत्ततामा कुनै असर गर्नु हुँदैन। सान्याले पनि अनुदान स्वीकार गरिन्, तर उसले आफ्नो केन्द्रमा ग्रामीण संस्कृतिसँग मेल खाने पाठ्यक्रम विकास गर्नुपर्ने शर्त राखिन्। अमनको सहकारी संस्था देशभर विस्तार भयो। उनले ग्रामीण किसानहरूलाई कृषि प्रविधिको तालिम दिन राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरे। उनको संस्था अब आधुनिक उपकरण र जैविक प्रविधिमा आधारित उत्पादनहरूमा पनि काम गर्न थाल्यो। सान्याको शिक्षा केन्द्रले बिस्तारै एउटा स्कुलको रूप लियो। अब त्यहाँ केवल मजदुरी गर्ने बालबालिकालाई मात्र होइन, गाउँका सबै बालबालिकालाई शिक्षा दिन थालियो। केही वर्षपछि अमन र सान्याको काम अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित भयो। अमनले एउटा कृषि सम्मेलनमा आफ्नो काम प्रस्तुत गर्न विदेश जाने मौका पाए। त्यहाँ उनले भने, गाउँ हाम्रो जरा हो। यदि जरा बलियो बनाइयो भने विकासको वृक्ष कहिल्यै सुक्खा हुँदैन।
सान्याले पनि शिक्षा क्षेत्रमा काम गरेको योगदानको लागि एक अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरिन्। अब रवि र गीता सन्तोषले भन्छन्, हामीले जसको लागि आफ्नो जीवन अर्पण गरियौं तिनीहरूले हाम्रो सपना पूरा गरे। हामीलाई गर्व छ। अमन र सान्याले भने, यो सबै हाम्रो बुबाको प्रेरणाका कारण सम्भव भयो। उहाँले हामीलाई हरेक चोटि सही निर्णय लिन सिकाउनुभयो। कथाको अन्त्यमा यो कुरा स्पष्ट हुन्छ कि परिवारको मार्गदर्शन, मेहनत र सही मूल्यहरूको संयोजनले मानिसलाई जीवनमा केही पनि हासिल गर्न सक्षम बनाउँछ। चुनौतीहरू जीवनका हिस्सा हुन्, तर दृढता र इमानदारीले ती चुनौतीहरू पार गर्न सकिन्छ। साथीहरू, यदि कथा मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।